जीवनमा के कुरा प्राप्त गर्नुहुन्छ भन्ने कुराले खास धेरै अर्थ राख्दैन। त्यो प्राप्त गर्नका लागि तपाईले कति मेहनत गर्नुहुन्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण र अर्थपूर्ण हुन्छ। मेहनत नगरिकन आफसे आफ प्राप्त भएको कुराको तपाईलाई माया पनि हुँदैन। किन मेहनत गर्नुपर्छ र मेहनत परिश्रमले प्राप्त भएका चिजहरूमा चाहिँ किन आफ्नोपन महसुस हुन्छ भन्ने बारे एउटा कथा आज हामीले लिएर आएका छौँ। एउटा सहरमा एकजना धनाढ्य व्यक्ति रहेछन्, व्यापारी। उनलाई नपुग्दो केही थिएन। त्यस कारणले गर्दाखेरि उनले आफूले कमाएको सम्पत्तिबाट त्यो सहरमा पाटी पौवा बनाउने, दिनहीन गरिब दुखीहरूलाई अलिअलि सरसापट्टि पनि दिने, पैसा अरूलाई राम्रो काममा पनि प्रयोग गर्ने, भगवानको भक्ति भावमा पनि पैसा लगाउने सारा काम चाहिँ उनी गर्दा रहेछन्। त्यस कारणले गर्दाखेरि पनि पैसा सँगसँगै ती व्यापारीको चाहिँ मन पनि ठुलो छ भनेर चाहिँ त्यो समाजमा उनको नाम चाहिँ कहलिएको रहेछ। तिनलाई नपुग्दो केही थिएन, तर एउटा कुराबाट भने तिनी चाहिँ साह्रै चिन्तित रहेछन् कि उनलाई कुनै पनि सन्तान सुख थिएन, उनको घरमा सन्तान नै जन्म भएको थिएन। अनेक उनले प्रयास गरे तर पनि उनलाई सन्तान सुख प्राप्त भइरहेको थिएन। लामो समयपछि उनको घरमा एकजना छोरा जन्मियो। खुसीपूर्वक उनले जीवन, ओहो मेरो त अब सन्तान भयो, अब बहुत राम्रो भयो, आनन्द भयो भनेर सन्तान प्राप्त भएको खुसियालीमा उनले त्यो सारा सहरका व्यक्तिहरू सबैलाई चाहिँ के भन्छ ठुलो भोज आयोजना गरेर भोज खुवाएछन्। अनि त्यो बच्चा पनि बिस्तारै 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 बढ्दै गयो। अनि उनलाई यति धेरै पुलपुलाइएको रहेछ कि किनभने धेरै लामो समयपछि त्यत्रो ठुलो घरानामा उनको जन्म भएको, त्यस कारणले गर्दा उनलाई जे कुरा उनले सोच्यो त्यो कुरा ठ्याक्कै पुऱ्याइहाल्ने, के पनि उनले सोचेर मलाई चाहियो भने कि त्यो बच्चाको जे सुकै इच्छा भए पनि पुरा गरिदिने खालको चाहिँ वातावरण त्यो घरमा बन्दै गएछ। यो चाहियो मलाई भन्ने बित्तिकै ठ्याक्कै सबैले ल्याएर दिने, मलाई यसो खान मन लाग्यो भने यसो गरिदिने, किनभने पैसाको त कुनै कमी थिएन त्यो घरमा। अनि बिस्तारै बिस्तारै त्यो केटा वयस्क हुँदै गएछ र बाबु चाहिँ वृद्ध हुन थालेछन्। अनि ती व्यापारीलाई के लागेछ भने मेरो छोराले परिश्रमको कदरै गर्न जानेको छैन, मेहनत भनेको के हो, मेहनतको जलले र परिश्रमको मलले मात्रै हामीलाई के हुन्छ कुनै पनि कुरा प्राप्त हुन्छ भन्ने कुरा मेरो छोराले बुझेकै छैन, मैले बुझाउन पनि सकिरहेको छैन। अब केही समयपछि सायद म कमजोर हुँदै जान्छु र म कमजोर हुन थालिसकेपछि यसले कसरी गरी खाला, यसले मेरो बन्द व्यापारलाई कसरी अगाडि बढाउला भनेर ती व्यापारीमा चिन्ताले डेरा जमाउन थालेछ। अनि चिन्ताले डेरा जमाइसकेपछि मान्छेको तपाईँ के हुन्छ भन्दाखेरि दिनचर्या पनि तपाईँ के हुन्छ त्यसै गरी बदलिन्छ र मान्छे तपाईँले के हुन्छ चिन्ताले बितरिएर तपाईँ के हुन्छ बिरामी जस्तो हुन थालेछ र व्यापारीलाई पनि त्यही भएछ। अनि भएन बा, अब यो मेरो छोरालाई कसरी सम्झाउने होला भनेर तिनले एउटा जुक्ति निकालेछन् र छोरालाई बोलाएछन्, हेर केटा, जुन सम्पत्ति मैले आर्जन गरेको छु त्यो मेरो आफ्नो बलले आर्जन गरेको हुँ। मेरा पिता पुर्खाहरूले पनि यति सम्पत्ति चाहिँ छोडेका थिएनन्, उनीहरूले दिएको सम्पत्तिमा मैले जोडजाड गरेर धेरै मेहनत अथक परिश्रम गरेर दिन रात एक गरेर मैले मेहनत गरेको कारणले गर्दाखेरि आज म यो अवस्थामा पुगेको छु र यो सम्पत्ति सबै मेरो हो, यसमा तेरो केही पनि अंश छैन, तैँले केही पनि यसमा चाहिँ तैँले गरिनस्, थप्ने काम केही पनि गरिनस्, म साह्रै निराश भएको छु र आजबाट तैँले काम के गर्नु पर्यो भन्दाखेरि तँ यो घरमा बस्न सक्छस्, तँलाई यहाँ दुई साग पनि म खानेकुरा दिन्छु, तर तैँले जे जे कुरा खान्छस् त्यो खाएको कुराको चाहिँ तैँले चाहिँ पैसा तिर्नुपर्छ, अनि मात्रै तैँले यहाँ चाहिँ खाना खान पाउँछस् भनेर ती व्यापारीले छोरालाई भने। छोरा अचम्म परेछ, अरे बा यो त तपाईँको सकेपछि मेरै हो त सबै कुरा, अनि म किन मेहनत गरौँ भनेर फेरि जिद्दी गर्दो रहेछ। होइन, तेरो के पनि हक लाग्दैन, म मर्ने बेलामा यो सारा सम्पत्ति म के भन्छ एउटा ट्रस्ट बनाएर ट्रस्टलाई छोडिदिन्छु बरु, तैँले चाहिँ पाउँदैनस्, एक सुको एक कौडी पनि पाउँदैनस् तैँले आजबाट घरमा खाएको दुई छाक खानाको पनि तैँले पैसा दिनुपर्छ भनेर चाहिँ बाउले निर्णय सुनाएछन्। अब ठिकै छ नि त, बाले जिद्दी गरिहाले भनेर उसले पनि कहिले काकासँग पैसा माग्दो रहेछ, ल्याएर ल आउनुहोस् आज मैले ल्याएको छु पैसा, ल मेरो तपाईँ खाना कति पैसा हो भनेर पैसा बालाई दिँदो रहेछ। ल खाइस, खाना खानुहुन्छ तैँले भनेर चाहिँ अनि पैसा लिएर आएर उनी के गर्छ भने डस्टबिनमा यसरी फालिदिरहेको रहेछन्। अरे बा के गरिरहेछ भने पैसा दिएको झन् बा त पैसा डस्टबिनमा हालिरहेछन्, के गरेछन् भने उनले त्यसै गरी चाहिँ हरेक दिन कहिले काकीलाई माग्ने, कहिले साथीलाई माग्ने, कहिले कोसँग माग्ने, केसँग माग्ने भनेर त्यो घर परिवार वरिपरि भएका सारा छिमेकीसँग पनि पैसा मागेर उसले चाहिँ भ्याएछ। अब उसलाई कसैले पैसा नदिने भएछन्। अनि एक दिन के भएछ भने उसलाई कसैले पैसा नदिएपछि अब खाना त पर्यो, भोक त लागेछ। अनि ऊ के गर्छ भने अब एउटा सानो काम भयो भने गरौँ नि त भनेर सहरतिर गएछ। अनि जाँदाखेरि चाहिँ एउटा व्यक्ति चाहिँ के गर्छ, सकि नसकी ठेलामा सामान ठेलेर अगाडि गइरहेको रहेछ। अनि ऊ अलिकति ठेल्दो रहेछ, ठेला झन् पछाडि ठेल्दो रहेछ। त्यो मान्छेले ठेला अगाडि ठेल्न खोज्यो, फेरि ठेलाले पछाडि ठेल्दो रहेछ उसलाई। अनि त्यहाँ व्यक्ति कहाँ गएर भन्दो रहेछ, तपाईँ अघिदेखि यत्रो मिहिनेत गरिरहनु भएको छ, म तपाईँलाई यो ठेला ठेल्नको लागि चाहिँ सहयोग गर्छु, तपाईँले मलाई केही पैसा दिनुहुन्छ भनेर सोधेछ। हुन्छ बाबु, ल मलाई मद्दत गर अनि म तिमीलाई पैसा दिउँला भनेर उनले चाहिँ ठेला ठेलेर आफ्नो गन्तव्यसम्म पुऱ्याएपछि उसले पैसा दिएछ। अनि त्यो पैसा लिएर आएर त्यो व्यक्तिले चाहिँ बाउलाई दिएछ, ल अब मलाई भात खान दिनुहोस्, पैसा यहाँ छ भनेर दिएछ। भात खाएर आइज अनि भात भन्छु भनेर भनेछ। अनि त्यो व्यक्तिले मैले खाना खाएर आएँ, ल पैसा राख्नुहोस् भनेर भनेको थिएँ। त्यो व्यापारीले पैसा यसो निकालेर डस्टबिनमा यसो हाले मात्रै के थियो, छोरो दौडेर आएर तपाईँ के गर्दैछ भन्दाखेरि त्यहाँ डस्टबिनमा पैसा देखेर, कहाँ यसो गरेर तपाईँले, मैले यत्रो मिहिनेत गरेको छु, त्यो त पसिना आधा घन्टाभन्दा बढी मैले ठेला ठेलेर लिएर आएँ, अनि बल्ल बल्ल यो पैसा आएको छ, तपाईँ मेरो यस्तो मेहनत यस्तो पसिना परेको पैसा पनि तपाईँ फालिदिने भनेर चाहिँ के गर्छ, छोरो बाउसँग रिसाएछ। अनि ती व्यापारीले भन्दा रहेछन्, स्याबास छोरा, तैँले बल्ल आज चाहिँ मेहनत परिश्रम र आफूले बगाएको पसिनाको चाहिँ कति अर्थ हुन्छ भन्ने कुरा तैँले आज बुझिस्। मैले यही बुझाउनलाई तँलाई भनेको, कुनै पनि मेहनत बिना, कुनै पनि परिश्रम बिना र अथक मेहनत र परिश्रम बिना पसिना नबगाइकन केही पनि कुराहरू प्राप्त हुँदाखेरि त्यसको चाहिँ मजा आउँदैन, त्यसको जुन स्वाद हुन्छ त्यो स्वाद हामी लिन सक्दैनौँ। पहिला पहिला तैँले अरूसँग पैसा मागेर ल्याउँदाखेरि मैले यहीँ फालिदिन्थेँ, तैँले वास्तै गर्दैन थिइस्, किनभने त्यो पैसामा तेरो कुनै पनि मेहनत परेको थिएन नि त। तर आज तैँले ठेला ठेलेर ल्याएको पैसा मैले यहाँ फाल्न खोज्दाखेरि तैँले आएर फेरि त्यो पैसालाई चाहिँ जतन गरेर टिपिस्। यसबाट तैँले के थाहा पाइस् भन्दाखेरि मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा तैँले बुझिस्। मलाई यति बुझाउनु थियो, अब मेरो सेखपछि यो सारा व्यापार व्यवसायलाई मैले भन्दा राम्ररी अगाडि बढाउनु भनेर चाहिँ बाउले त्यो छोरालाई भनेछ। हामी पनि के गर्छौँ भन्दाखेरि हामीलाई पनि तरक्की गर्नु छ चाँडै, एकदमै चाँडो चाँडो हामीलाई के हुन्छ, आफ्नो गन्तव्यमा लक्ष्य हासिल गर्नुपर्ने छ हामीलाई। तर त्यसको लागि हामी के गर्न खोज्दैनौँ भन्दाखेरि मेहनत गर्न खोज्दैनौँ। सर्टकट कता छ, कहाँ त्यो लामो बाटो जाने, कहाँ यस्तो मेहनत गर्ने, सर्टकट स्मार्ट वर्क गर्ने हो भन्ने खालको हामीलाई चाहिँ लाग्छ। तर सबै सर्टकटले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन र पुर्याए पनि त्यो गन्तव्यमा प्राप्त हुने जुन आनन्द भाव हुन्छ त्यो चाहिँ नदिन पनि सक्छ। मेहनत गरौँ र आफूले मेहनत गरेको, आफूले परिश्रम गरेको, 10 नङ्ग्रा खियाएर बनाएको भन्छ नि मान्छेहरू, हो त्यो भाव तपाईँले आफूलाई उत्पन्न गराउन सक्नुभयो र 10 नङ्ग्रा खियाउनु भयो, आफ्नो पाखुराको बलबाट, आफ्नो बुद्धिले, विवेकले, सामर्थ्यले, ल्याकतले भ्याएका कामहरू यदि तपाईँ मेहनतपूर्वक गर्नुभयो भने त्यसले दिने परिणाम सानो भए तापनि त्यसले दिने खुसीको चाहिँ के हुन्छ, आयतन चाहिँ भयानक ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि बिना मेहनत र बिना परिश्रम प्राप्त भएको चिजहरूको तपाईँले हिरै प्राप्त गर्नुहोस्, त्यसले केही अर्थ राख्दैन। तर तपाईँले पसिना बगाएर मेहनत गरेर आफ्नो बुद्धि विवेक लगाएर 1000, 50, 100, 150 नै कमाउनु भयो भने पनि त्यसको चाहिँ तपाईँलाई के हुन्छ, त्यसले दिने सन्तुष्टि, त्यसले तपाईँलाई मिल्ने खुसी चाहिँ यो संसारका अनेकन कोहिनूर हिराहरूलाई जब तपाईँले जोडेर त्यसलाई लगेर समाजमा बोलाएर बेच्नुभयो र त्यसबाट अर्थ आर्जन गर्नुभयो भने पनि त्योभन्दा पनि ठुलो चाहिँ खुसी र सन्तुष्टि चाहिँ आफ्नो मेहनतले, आफ्नो परिश्रमले तपाईँले आर्जेको 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ कति हुनसक्छ त्यसले दिन्छ। त्यस कारणले गर्दाखेरि मेहनत गर्नका लागि चाहिँ कहिले पनि अल्छी नगरौँ र फोकटमा आउने कुराहरू र फोकटमा प्राप्तहरू कुरा हुनेहरू चाहिँ त्यसले तपाईँलाई खुसी दिए पनि त्यो स्थायी चाहिँ हुँदैन, त्यो एकदमै अस्थायी हुन्छ र केही समयपछि त्यो विलिन हुन्छ। र स्थायी खुसीका लागि चाहिँ आजैबाट मेहनत गर्न सिकौँ। यति भन्दै बिदा माग्छौँ। हस्, नमस्कार।